सस्तो सस्तोको साइकल आयो हजुर। अब ऊ मेरो भाइ चाहिँ यतादेखि नै माने छैन। यो चाहिँ अब मासु बोकेर जाँदैछौँ। के भन्नुभयो, के भन्नुभयो भन्नु हजुर। यी दाजुभाइहरू त
हजुरलाई नमस्ते।
बोलाई बोलाई मासु दिनुभएको छ, भरे हड्डी थियो भने त्यो पनि म हाल्छु है।
राम्रो मात्रै छ।
भरे छाला धेरै थियो भने त्यो पनि म हालिदिन्छु नि फेरि।
ल्याइदिनुहोस् ल। पकाएर ल्याइदिनुहोस्।
हो आमामा, त्यो सुविधा चाहिँ छैन। Hello everyone, good morning, welcome back to my channel. आज पनि हजुरहरू समक्ष फेरि पनि नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भएको छु। सो तपाईँहरूलाई कस्तो छ? हामीलाई चाहिँ एकदम ठिकै भएको जानकारी गराउँछु। र आज पनि केही भ्लगहरू बनाऊँ भन्ने भएको भएर चाहिँ मैले भ्लग ल्याएको छु। अहिले चाहिँ बिहानबाट मैले भ्लग स्टार्ट गरेको छु। आज चाहिँ हामी सबैजना घरमै छौँ। हाम्रो दिन कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा तपाईँहरूले कन्टिन्यू भ्लग हेर्नुपर्ने हुन्छ है। अनि म चाहिँ अहिले अब यहाँ चिया पकाउँदैछु। चिया खाइसकिसकेपछि चाहिँ कहाँ हिँडेको अब चिया खाने बेलामा? खाइसकिसकेपछि चाहिँ म चाहिँ मासु लिनु जान्छु। अनि मासु ल्याएर आएर पकाएर खाएर बाबुलाई नुहाइधुवाइ गरिसकिसकेपछि चाहिँ हामी के गर्छौँ भन्ने कुरा तपाईँहरूलाई म जानकारी दिने नै छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुपर्ने हुन्छ। सो गाइज, सुयोग र म चाहिँ अब कहाँ हिँड्दैछौ रे सुयोग? भन न, एउटा छाता खोल्नु।
घरि खोलेको त तर पनि खोलिँदैन त हौ।
हो र? लु हेर्नुहोस् त साथीहरू, मेरो त कति धेरै घाम लागिरहेछ नि। छाता खोल्न भनेको छाता खोल्न पनि आउँदैन हौ, के गर्नु? कहाँ हिँडेको रे भन्नुहोस् त तपाईँ?
तल।
कहाँ?
बजार।
बजार। सो अब हामी नगर्न, हामी अब 10 बज्न लाग्यो। अब अहिले मात्र मासु कसैको घरमा चाहिँ मासु ल्याएर पाकिसक्न आँटिसक्यो। हामी चाहिँ भर्खर जाँदैछौँ है। अनि सुयोग पनि जाने अरे, अनि त्यही भएर आमा छोरा गएर चाहिँ हामी मासु ल्याउँछौँ। मेरो भाइलाई एकचोटि बोलाउँछु। हेलो ओ प्रितम,
हाई हाई भन न।
हेलो भन न, हेलो यहाँ।
हेलो हेलो गर न। हेलो हेलो, सेवा र नमस्ते।
सेवा र नमस्ते। आयो। के छ हजुर?
सब्जी लानु अलिकति। सब्जी।
मामा पनि यहाँ काम गर्नुहुन्छ।
ओ प्रितम मामा, ऊ हेर्नु त, हेलो भन् त भाइ। ऊ चाहिँ मेरो भाइ हो, ऊ चाहिँ मेरो भाइ हो। बिल्ला हुन्छ अरे बिल्ला, त्यसो भन्दैछ यहाँनिर। मासु लिनु आएको खै?
खाने बस्छु।
ल यहाँ मासतिर पनि।
दैनिक फ्रेस हाउसमा यता।
के अरे भाइ?
दैनिक फ्रेस हाउस।
खै नि मासु सकेको? खै उयो हो? खै उयो गर्न आधी अलिक राम्रै। ए राम, ल
दैनिक फ्रेस हाउस।
अन्त हजुर के अलि ओए भाइ, अलि राम्रो राम्रो आधी किलो गरिदिनु। लु दिदीलाई हालिदिउँ त। ऊ चाहिँ मेरो भाइ हो प्रितम लिम्बू। उसोमा त भाइ। अनि भाइलाई देखाउनु परेन आफ्नो भाइलाई? हजुर आधी लगाइदिनु न, अलिक फलमासु यताउता मिलाएर अलिअलि बोसो सोसोहरू सबै मिलाएर हालिदिनु न थोरै ल। लु भाइ चाहिँ ऊ हाँस्दैछ ऊ त्यहाँनिर, मेरो भाइ हाँस्दैछ यहाँनिर। अलि राम्रो मासु हालिदिउँ है, राम्रो मासु हालिदिउँ। खै कहाँ छ खै? ल यो हाम्रो चाहिँ गोस लाइन हो। यहाँ चाहिँ मासुको धमाधम बिक्री। भाइ चाहिँ सरसफाइ कार्य। हँ
मासु।
लु यता ल्याउनु। ए लु बोक्नु। लु के खायो तिमीले भन त अहिले?
के खाएन?
सो गाइज, अहिले चाहिँ नानीले मोमो खाइसकेको छ। अनि हामी चाहिँ अब घर जान लाग्यो। अहिले सामान केही पनि किनिनँ होइन, सामान केही पनि किनिनँ किनभने भरे आउनु छ नि त। अनि त्यही भएर सरसँग भेट भएको थियो कि, महावीर स्कुलको सरसँग अनि चिया सिया खाएर गफ गरेर चाहिँ अब चाहिँ हामी बाहिर जाँदैछौँ।
महावीर स्कुलको पो सर हो।
हेर्नुहोस् त कस्तो राम्रो फुल, वाउ। यहाँ चाहिँ
चिनेको थिएँ कि, तर कुन स्कुलको सर त्यो चाहिँ थाहा पाएन हौ।
हो र। ल यो चाहिँ हाम्रो लिम्बुवान गेट भएको ठाउँको फुलहरू कस्तो राम्रो छ। आम्मामामा, राम कति राम्रो फुल है। ल यो चाहिँ आज त सडकहरू पुरै खुल्ला छ, पुरै खुल्ला छ। के गर्नु यस्तै हो साथीहरू। अब चाहिँ भने हामी फाइनली लागेको घरतिर। सो फाइनली गाइज अहिले चाहिँ कति भनेपछि दुई बजिसकेको छ। अनि फेरि मैले अघिको भ्लगलाई चाहिँ कन्टिन्यू गर्दैछु र अहिले चाहिँ खानासानाहरू खाइसकेर सरसफाइ यताउता बाबुलाई नुहाइधुवाइ अनि आफू पनि नुहाएर चाहिँ होइन शीतल अलि। हजुर भन्नुहोस्।
साइकल बिग्राएको होइन है,
हजुर के अरे
यो चाहिँ मैले अघि साइकल बिग्राएको
यो साइकल तपाईँहरूले देख्नु सक्नुहुन्छ है, बिग्रेको छ नि त।
पापा हुँदा बिग्रेको थियो।
अनि त्यही हो होइन, यो साइकल बनाउन जाँदैछौँ। अनि छोराछोरीको खुसी नै आफ्नो खुसी हो जस्तो लाग्छ होइन। अनि त्यही हो, अब गुडाउँदै गुडाउँदै लाने हो। अब गरिब दुखी पऱ्यो नि त, अनि त्यही भएर अटोमा किन लाउने भनेर चाहिँ सो तपाईँहरूले हेर्दै गर्नुहोला।
गाडी पऱ्यो
ल हामी चाहिँ अब ग्यारेजमा आइपुगेको साथीभाइहरू। ल ल जाउँ, छिटो आउनु न ठेलेर। ओह ऊ चाहिँ साइकल गुडाउँदै गुडाउँदै आउँदैछ। ल अस्ति पनि एकचोटि ल्याएको, उता उता टिभीएस। ल साइकल बनाउनुहुन्छ नि, यो हेरिदिनुहोस् न हुन्छ कि हुँदैन भनेर। अस्ति पनि एकचोटि ल्याएको, सिट पनि सबै भत्ताभुङ्ग बनाइरहेछ।
भन्यो भने
के भयो?
खै के के त्यो के के भएको छ अरे भन त नाना।
चेन फुस्के फुस्के गर्छ अनि पछाडिको चक्का बाङ्गेको छ अनि
पछाडिको चक्का त बाङ्गेको होइन कि भाइ?
त्यो खै खसखस गरी जाँदो रहेछ कि त्यो।
होइन, खसखस किन गरेको भने नि, यो ट्युबलेस हो होइन, अलिकति कोही भारी मान्छे बस्थ्यो भने यहाँ हेर्नु एकातिर थेप्चेको छ, हावावाला भए पो एक ठाउँमा बस्छ पङ्चर हुने भने यो थेप्चे हो।
हजुर हजुर।
अब यो थेप्चे केही गर्दा हुँदैन त्यो थेप्चेको, किनभने यो त सबै फर्म हो, फर्म एकपल्ट थिचिएपछि त त्यो काममा आउँदैन नि त, फेरि त्यो आफ्नो पोजिसनमा त आउँदैन।
अब त्यो के गर्नु पर्यो, अब के गर्नु पर्यो त्यसलाई? केही न के,
अनि त्यो कारणले गर्दा यतातिर हेर्नु न, यो बढी थिचिएको छ, अनि त्यसले गर्दा यसलाई छुन्छ, छुएर खसखस गरेको हो।
अब के गर्नु पर्यो त्यसलाई? अब उपाय छैन
अब यसलाई त भनेको चेन टाइट, चेनलाई नफुस्किने बनाउन सकिन्छ, तर यो थेप्चेकोलाई केही गर्न सकिँदैन।
फेर्नु।
फेर्नु त कहाँ ट्युब भयो, ट्युब टायर भए पो फेर्नु त, यो त ट्युब टायरै होइन नि त नि, यो त फर्मको बनाइदिएको छ, पङ्चरै नहुने खालको बनाएको।
हे लु भेटिस् त अब, लु दुईजना राख्दै कुदा। अब के गरौँ त यो? अब उपाय छैन त्यसो भए। तर चेन टाइट
यसको चेन चाहिँ नझर्ने बनाउन सकिन्छ।
हो त्यो नझर्ने बनाउँदाखेरि पनि। म ड्यु किनिदिन्छु मेरो छोरीलाई। ल आउनु छिटो, लु जाउँ, पानी पर्छ अहिले, लु जाउँ लु जाउँ, आउनु घर जाउँ न हौ। होइन आज फेरि यसलाई नि यो के भएको यो? हिँड्नु जाउँ, म उडाउँछु साइकल, लु जाउँ लु जाउँ, अहिले म राखी छोड्छु अनि लु जाउँ, जाउँ न नानी। लु म ड्यु किनिदिन्छु ऊ पर गएर। ल ल आउनु आउनु ड्यु ल। अनि हुँदैन नि त भनेको चाहिँ किन नबुझेको छोरा?
कहिले चाहिँ
अनि किन उयो गरेको? लु जाउँ, गाह्रो छ, लु जाउँ, लु पानी पर्छ है अहिले। पर नमुना दिदीको मामु पनि हेर्नु जाउँ ल। लु लु जाउँ। छोरोलाई फकाउँदा फकाउँदा नसकेर चाहिँ अब पानीपुरी खुवाउनु पर्ने अरे चटपटे। लु जाउँ, हिँड्नु जाउँ, पछ्याउँदै हिँड्नु पर्यो छोराछोरीलाई। यहाँ रहेन रहेछ नि त खुल्ला। यहाँ होइन, उता मासतिर लु जाउँ। छ्या साइकलले सबै
मासतिर
ऊ कुदेको हेर न। साइकल नबनिएर चटपटे पानीपुरी कोक खुवाउनु पर्ने अरे मैले। ऊ कुद्दैछ ऊ चाहिँ। गाह्रो छ है, गाह्रो छ मलाई त। ल आउनु। अहिले चाहिँ अब चटपटे र पानीपुरी खोजेको, आज पसल बन्द छ नि त, अनि त्यही भएर यहाँ मिठो पाउने ठाउँमा चाहिँ छैन। अब यहाँनिर ठेलामा बेच्न राख्नु भएको छ। हामी चाहिँ अब चटपटे खाँदैछौँ। कसरी हो चटपटे? हजुर, 30। पानीपुरी 20को 4। ल आउनु यता नानी सुयोग। ल एक ठाउँ चटपटे बनाइदिनु ल। ठिक, पिरो बच्चालाई त त्यस्तो अमिलो धेरै पिरो धेरै नलाइदिनु न, ठिकै बनाउनु।
होइन, पिरो बनाइदिनु।
भरे सर्किन्छ नि त छोरा।
सर्किँदैन।
ल।
सर्क्यो भने खाइहाल्छ नि।
चटपटे बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
पिरो बनाइदिनु।
यसो भिडियो खिचिदिँदैछु है। तपाईँले फेरि ए बहिनी के गरेको भन्नुहुन्छ। यसो भिडियो हेर्नेहरू आउँछन् खानु होइन।
किन्न पाइन्छ, किन्न पाइन्छ।
हजुर।
राम्रो।
उहाँले चटपटे बनाउँदै हुनुहुन्छ। टिकटक चल्दैछ र? मेरोमा त चल्दैन त। टिकटक चल्दैछ र? खै मेरोमा त चलेको छैन है, समाचार त आउँदैछ। भिपिएन बनाएर त चल्दैन। सुयोग चाहिँ अब पानीपुरी खाँदैछ। लु, खाऊ। कस्तो छ सुयोग, मिठो छ?
काटेर।
सुयोग चाहिँ पानीपुरी खाँदैछ यहाँनिर। एउटा ट्राई गरेर हेरौँ म। म त घाँटी दुखिरहेको छ। पिरो है? धेरै नखानु, पिरो अमिलो गुलियो सबै। साइकल आयो हजुर, आयो, सस्तो सस्तोको साइकल, साइकल आयो हजुर। सो फाइनली गाइस, दिउँसोभरिको आमा र छोरा के चाहिँ छ यहाँ, आमा र छोराको चटक त देखि नै सक्नुभयो हजुरहरूले होइन। मेरो भिडियो हेर्नुभयो भने चाहिँ म चाहिँ रुम आइपुगेको लगभग 8भन्दा पनि आधी घन्टा भइसकेको छ। अनि यस्तो थाकियो, यस्तो
आधी घन्टा भइसक्यो?
ए नाङ्गै।
पानी पो खानुपर्छ त, पानी खाएपछि स्ट्रङ हुन्छ क्या, स्ट्रङ।
यस, स्ट्रङ हुन्छ, होइन, स्ट्रङ हुन्छ।
स्ट्रङ त स्ट्रङ हुन्छ तर।
अनि कति आधी घन्टा भयो कि एकछिन रेस्ट गरेको, आमामा ढाडहरू दुखेर है। अनि एकछिन फ्यान ठुलो खोलेर छोरो र म चाहिँ रेस्ट गरेर चाहिँ अब यो अघि मैले ल्याएको छु नि, ड्यु किनेको थिएँ, त्यो ड्यु खानु पऱ्यो। अनि सो आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गर्नु पऱ्यो भनेर पनि हो। र आज चाहिँ त्यही हो, अब मेन भनेको त आज छोरोलाई साइकल बनाइदिनु पर्ने थियो नि त, अनि त्यही भएर साइकल बनाउन गएको। त्यो
त्यो पछाडिको
फेर्नु मिल्दैन रहेछ, फेर्नु मिल्दैन रहेछ। अनि ऊ त एकदम रिसायो। तपाईँहरूलाई मैले त्यो भिडियो पनि राखिदिएको छु होइन।
छैन है।
रिसाएर अनि मैले के के किनिदिनु पऱ्यो, कति पैसा खर्च गरिदिएको छ मेरो छोराले भनेर पनि के भन्नु होइन। र आजको दिन चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि अब राम्रै रह्यो आजको दिन चाहिँ होइन। र तपाईँहरूले मलाई माया गरिराख्नु भएको छ होइन। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने मलाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला। तपाईँहरूको माया साथ सपोर्ट पाएँ भने चाहिँ म अझै पनि अगाडि बढ्न मलाई हौसला मिल्नेछ है। म त्यही भन्न चाहन्छु। र आजलाई भने चाहिँ अब त्यही हो, अघि मैले के के गरेँ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन। सो आजलाई भने चाहिँ भिडियो यति नै गर्छु होइन। अब नेक्स्ट डे अर्को भ्लगहरू ल्याउने कोसिस गरिरहन्छु।
पकिन्छ है।
तपाईँहरूले मलाई माया गरिराख्नु होला। So thank you so much. यतिन्जेलसम्म Full video watch गरिदिनु भयो भने धेरै धेरै धन्यवाद।
Thank you so much.
वाच गरिदिनु भएको छैन भने हेरिदिनु होला। अनि मेरो च्यानलमा गएर चाहिँ एक सब्सक्राइब पनि गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। आजलाई भने चाहिँ bye bye, thank you so much, bye.